सुनौ रमाइला कथाहरू। अनाथ बालकको सफलताको प्रेरणादायी यात्रा। अन्धकारको गर्भबाट। सुनिलको जन्म एक सानो गाउँमा भयो। उनको जन्मसँगै उनकी आमाको मृत्यु भयो र बुबाले यो शोक सहन नसकी घर छोडे। परिवारका अन्य सदस्यहरूले उनलाई स्वीकारेनन् र उनलाई गाउँकै एउटा अनाथालयमा पठाइयो। सानो उमेरमै आमा बाबुको माया गुमाउनु परेको थियो, जसले उनको बाल्यकाल निकै कष्टपूर्ण बन्यो। संघर्षको बाटो। अनाथालयमा उनले खाना लाउन र बस्न त पाए, तर त्यहाँको कठोर नियम, शिक्षाको अभाव र समाजको तिरस्कारले उनलाई निराश बनाइयो। विद्यालयमा अरू बालबालिकाले उनलाई हेप्थे, अनाथ भनी गिज्याउँथे। उनी भित्रै भित्रै रोइरहन्थे, तर मनमा दृढ संकल्प थियो, म केही गरेर देखाउँछु। शिक्षा र मेहनतको सुरुवात। सुनिल पढाइमा निकै अब्बल थिए। विद्यालयमा शिक्षकहरूले उनको लगनशीलता देखेर उनलाई नजिकबाट सघाए। उनी विद्यालयको पुस्तकालयमा घण्टौं बिताउँथे, नयाँ कुरा सिक्न चाहन्थे। अन्य विद्यार्थीहरूको किताब उधारो मागेर पढ्थे अनि कपी भरिभरि नोटहरू लेख्थे। तर समस्या केवल पढाइमा मात्र थिएन। अनाथालयमा जीवन सहज थिएन। खानपान सीमित थियो। विद्यालयपछि उनी साना कामहरू गर्न थाले। कहिले चिया पसलमा भाँडा माझ्थे, कहिले तरकारी बजारमा भारी बोक्थे। उनी थकाइको परवाह नगरी आफ्नो लक्ष्यतर्फ अघि बढिरहेका थिए। पहिलो अवसर। एक दिन विद्यालयमा छात्रवृत्तिको बारेमा सूचना आयो। सुनिलले आवेदन गरे र परीक्षा पास गरे। उनलाई उच्च शिक्षाका लागि छात्रवृत्ति मिल्यो। यो उनको जीवनको ठूलो उपलब्धि थियो। उनी गाउँ छोडेर सहरको एउटा ठूलो विद्यालयमा पढ्न गए। सहरमा उनको संघर्ष अझ बढ्यो। यहाँ प्रतिस्पर्धा तीव्र थियो। सबैसँग राम्रो सुविधा थियो, तर उनीसँग केही थिएन। तर उनले हार मानेनन्। बिहान विद्यालय, दिउँसो किताब पसलमा सहायकको काम, बेलुका होस्टेलमा पढाइ, यस्तो दिनचर्या थियो उनको। सफलताको ढोका खुल्दै कक्षा 12 पछि उनले सिभिल इन्जिनियरिङ अध्ययन गर्नको लागि छात्रवृत्ति पाए। उनी विश्वविद्यालयमा पुगे, जहाँ उनको मेहनतले सबैलाई चकित पार्यो। पढाइका साथै उनले पार्ट टाइम काम पनि गर्न थाले। बिस्तारै उनले धेरै नयाँ कुरा पनि सिके र उनी आत्मनिर्भर भए। उन्नत। उनले पढाइ पूरा गरे र एक प्रतिष्ठित निर्माण कम्पनीमा इन्जिनियरिङ रूपमा जागिर पाए। उनको पहिलो तलब पाउँदा आँखाभरि आँसु भरिए, किनभने उनले त्यो क्षणको कल्पना बाल्यकालमा धेरै पटक गरेका थिएन। फिर्ता गाउँतिर सुनिल अब समाजमा एक सफल व्यक्ति भइसकेका थिए, तर उनले आफ्नो विगत बिर्सिएनन्। उनले अनाथालयको सहयोग गर्न थाले, गरिब बालबालिकाका लागि छात्रवृत्ति कोष स्थापना गरे, गाउँमा विद्यालय बनाउन पहल गरे, जसले धेरै बालबालिकाको भविष्य उज्यालो बनाइयो। आखिर अन्त्यमा सुनिलको जीवन संघर्ष, मेहनत र आत्मबलको एक ज्वलन्त उदाहरण हो। उनले अनाथ भएर पनि आत्मसमर्पण गरेनन्, निरन्तर संघर्ष गरे र अनन्तः समाजमा सम्मानित स्थान बनाए। उनको कथा हामी सबैका लागि प्रेरणादायी छ। दृढ इच्छा शक्ति छ भने कुनै पनि अवरोधले सफलता रोक्न सकिँदैन। साथीहरू, यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र लाइक र सेयर कमेन्ट गर्न नभुल्नुहोला। भेटौँला अर्को भिडियोमा। धन्यवाद।